राजेनको छेत्रीको मृत्युसँगै सेवकरम्फू रेल परियोजनामा प्राप्त जानकारी अनुसार जम्मा 19 जनाको मृत्यु। राजेनको मृत्युपछि रेलवे अधिकारीको भूमिकामाथि फेरि उठ्यो प्रश्न। रेलवे अधिकारीहरूले पनि लापरवाही गरेको आरोप। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
कालेबुङ जिल्लाको 33 नम्बर समष्टि अन्तर्गत राष्ट्रिय राजमार्ग 10 को छेउमा स्थित भालु खोलाको सेवकरम्फू रेल परियोजनाको टनल नम्बर 9 को बेचिङ प्लानमा हिजो दुर्घटनामा परी ज्यान गुमाएका किर्ने निवासी राजेन छेत्रीको शव घर ल्याई पुर्याएको छ। हिजो धेरै वाद विवादपछि घटनास्थलबाट शव उठाउन नदिएपछि अबेर समयपछि उक्त शवलाई पोस्टमार्टमको निम्ति उत्तर बङ्गाल मेडिकल कलेज तथा अस्पताल लगिएको थियो। हिजो परिवार पक्ष, छरछिमेकी समाज अनि कम्पनीका पीएम माझ एउटा अस्थायी सम्झौता भएको थियो, जसमा पीडित परिवारलाई न्याय दिलाउन मृतकका परिवार पक्षबाट विभिन्न प्रस्तावहरू राखेका थिए, जसमा मूल विषयहरू घरका पत्नीलाई काम दिने, 1 लाख रुपियाँ अन्तिम संस्कार खर्च, 3 जना नानीहरूको पढाइ खर्च दिने, इन्सुरेन्स अनुसारका रकम दिनुपर्ने अनि कम्पनीबाट पनि क्षतिपूर्ति प्रदान गरिनुपर्ने जस्ता मागहरू उठान भएको थियो। यसपछि अब कम्पनीदेखि उता परिवार पक्षका एकजनालाई लामो मियादसम्म रेल विभागमा काम दिनुपर्ने परिवार पक्षको माग थियो। यसैलाई लिएर आज साँझ 5 बजे बीडीओ, क्षेत्रीय सभासदहरू, परिवार पक्ष लगायत अन्य वरिष्ठ व्यक्तिहरूमाझ बैठक गरिने बताइएको छ। आजको बैठकमा डीएम पनि आउने कुरा रहेको थियो भने हालसम्म डीएम आउन नसक्ने तथा बीडीओ आउने कुरा रहेको छ। तथापि सबैजना 5 बजेको प्रतीक्षामा छन्। 5 बजे मात्र छलफल हुनेछ। 33 नम्बर समष्टिका सभासद सिनोरा नाम्सुले परिवार पक्षलाई न्याय दिलाउन हरदम अघि रहने बताएकी छन्।
कालिम्पोङको उहाँ पनि अघि भएको भनिकन मैले उहाँसँग कन्सल्ट गर्दा उहाँले भन्नुभयो म भोलि 11 बजी आउँछु भनेर। मैले भोइस तपाईँहरूलाई उयो नै सुनाइदिएको थिएँ, त्यहाँको सम्पूर्ण पब्लिकलाई नै सुन्दाखेरि उहाँले भन्नुभयो भोलि 11 बजी हामी आउँछौँ र भोलि सर्ट आउट गरौँ भने।
हजुर हजुर
त्यहाँदेखि फेरि इभिनिङमा चाहिँ एकैचोटि मेरोमा मेसेज आयो बिडिओ साहबकोबाट कि चाहिँ हामी आज काम छ, हामी 5 बजी आउँछौँ भनेर भन्नुभयो।
हजुर, मतलब उहाँले नै मेसेज, डिएम साहबले मेसेज गर्नुभएको थियो।
नो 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 no, भिडियोले गर्नुभएको थियो।
अनि तपाईँलाई डिएम साहबले जसले उहाँले वर्ड दिनुभयो यहाँ आउँछु भनेर होइन, अनि फेरि आउँदिनँ भनेर, यहाँ त एकदमै यहाँ त आउनुपर्ने स्थिति थियो नि त होइन।
हजुर, सायद आउनु पनि सक्छ, आउनु सक्छ।
हजुर, अनि उहाँ अहिले हामीले सुन्दैछौँ कि बेलुका 5 बजी चाहिँ यहाँनिर भिडियो आउनुहुन्छ भनेर सुनेको छु होइन। अनि यहाँ त हजुर डिएम साहब त आएर यहाँनिर भिजिट गर्नै पर्ने हो नि त, यहाँनिर माग पनि छ नि त।
हजुर, को आउँछ मलाई थाहा छैन। हजुर,
यहाँनिर त अघि पनि धेरै यहाँनिर नारी मोर्चाहरूले यहाँनिर प्रोटेक्ट गर्नुभयो होइन, जुन उहाँले पाउनुपर्ने कम्पनसेटको विषयहरू लिएर।
यस।
के लाग्छ तपाईँ एउटा क्षेत्रीय सभासद भएको कारणले गर्दाखेरि उहाँले उचित न्याय पाउला म्याडम, के भन्नु चाहनुहुन्छ?
अब म क्षेत्रीय सभासद भएको नाताले मेरो काम हो उहाँहरूलाई इन्फर्म गर्ने, अनि उहाँले आउँछु भनेर उहाँले वचन पनि दिनुभएको थियो।
हजुर हजुर
सायद उहाँको केही काम पर्यो होला कि आउनु पनि सक्नुहुन्छ, आउनु पनि सक्नुहुन्छ।
हजुर
अनि भिडियोले चाहिँ मलाई अर्ली मर्निङ उहाँले टेक्स्ट गर्नुभएको थियो, आज 5 o'clockमा चाहिँ हामी आउँछौँ भनेर, हामी बस्नेछौँ भनेर चाहिँ भन्नुभएको थियो।
हजुर हजुर।
र मैले यहाँकोसँग यही कुरा गरेँ, नेरे भाइसँग, मेरो चिफ एडभाइजरसँग चाहिँ कुरा गरेँ कि तपाईँहरू समाज, एकता समाज अनि उहाँको पेरेन्ट्सहरू, गार्जियनसँग चाहिँ हामी बसेर कुरा गर्ने भनिकन त्यो कुरा गरेँ।
पीडित परिवारले उठाइरहेको जुन माग छ, त्यो मागलाई तपाईँ क्षेत्रीय सभासद भएको नाताले कसरी हेर्नुहुन्छ?
अब पीडित पक्षले जुन उहाँहरूको माग छ, म एउटा क्षेत्रीय सभासद भनेको मतलब चाहिँ म उहाँको गार्जियन हो। उहाँहरूको मागलाई म 100% उहाँहरूको मागलाई म पनि अगाडि बढाउने म कोसिस गर्छु, म गर्ने नै छु। उहाँले जे भन्नुहुन्छ त्यसलाई चाहिँ म अगाडि बढाएर जानेछु। त्यही कारण म एकदमै लागि परेको छु। जुन यो घरमा परेको छ त्यो मलाई परेको बराबर हो। अदरवाइज त म त हिजोदेखि नै छ, जुन जति बेला सुने त्यति बेलादेखि म अहिले घडीसम्म हिजो बेलुका डेड बडी माथि लगेर म घरमा राखेर अहिले बिहानदेखि नै म लागि परिरहेको छु। अनि अहिले पनि सिधै म हस्पिटलबाट यहाँ आएको छु। त्यसकारण यसमा कुनै दोधार छैन कि उहाँले न्याय पाउँदैन भनेर त्यो धार छैन। त्यसमा म एउटा कुनै पनि हालतले मेरो पक्षबाट उहाँहरूलाई 110 सहयोग मेरोबाट छ। Thank you.
र सुन्नेमा हामीले आएको छ जति पनि प्रोजेक्टमा छ अनसेफ्टी छ, यहाँ कसैले पनि चेक गरेको छैन।
हजुर,
साथमा जहाँ दुर्घटना भयो त्यहाँ पनि यहाँ अनसेफ्टी थियो भनेर चाहिँ मेसिन सही थिएन भन्ने यो सुन्नेमा आएको छ। यो के हो तथ्य हो?
अब यो अनसेफ्टी थियो भन्ने कुरामा चाहिँ अब सायद डिएसपी साहबहरू आउनु भएको छ, उहाँहरूले चेक गर्नुहुन्छ।
उहाँले उहाँको त्यो एसओपी चाहिँ चेक गरेर उहाँ जुन डिपार्टमेन्टले जुन एडमिनिस्ट्रेसनले गर्छ त्यो एडमिनिस्ट्रेसनमा लेभलमा जान्छ। अनि मेरो काम हो, मेरो कर्तव्य हो, जुन घरको धर्मपत्नी अनि उनीहरूको 3जना नानीहरूले न्याय पाउने पक्षमा म जहिले पनि उहाँहरूको पक्षमा उभिएको हुनेछु।
अच्छा, एमएलएज्यूलाई खबर भयो यसबारे?
उहाँ विधानसभामा हुनुहुन्छ, उहाँलाई फोन गर्दा लागेन, सायद अब कहिले आउनुहुन्छ, सायद उहाँले न्याय निश्चय नै उहाँले खबर पाउनुहुन्छ।
नमस्ते, हामी Kalimpong district construction worker union है। मेरो नाम भूपेन थापा। त्यसै गरी यहाँ हाम्रो भाइस प्रेसिडेन्ट, सेक्रेटरी र जुन प्रकारले हिजो मात्र जुन भालुखोलाको एउटा टनलमा जुन एउटा घटना घट्यो है, त्यो घटना विषय लिएर हामी एउटा जान्न हामी यहाँ घर परिवारसम्म हामी एउटा आएका थियौँ है। र घर परिवारसँग हामीले भेटघाट गरे पश्चात धेरैवटा कुराहरू उहाँहरूले हामीलाई सेयर गर्नुभयो है। र हामीले पनि उहाँहरूलाई दुई चारवटा कुराहरू हामी उहाँहरूसँग सेयर गऱ्यौँ, ताकि भोलिको दिन जुन यो कम्पन्सेसनको कुराहरू यहाँनिर अगाडि आइरहेको छ है, यो कम्पन्सेसनको कुराहरूमा हामीले पनि उहाँहरूलाई राखेको छौँ। यदि ट्रेड युनियनले गर्नुपर्ने कुराहरू र भन्नुपर्ने कुराहरू, यदि कम्पनीसँग बात मार्ने कुराहरू हामी अवश्य तपाईँहरू यो कम्पनीसँग बात मार्नेछौँ भनेर हामीले उहाँहरूलाई यो आश्वासन पनि हामीले दिएको छौँ है। र उहाँहरू 5 बजी जुन प्रकारले एउटा डिएम र सभासदहरूसँग है एउटा मिटिङ उहाँहरू बस्ने रहेछ। पहिले मिटिङ बसे पश्चात हामीले उहाँहरूको एउटा निर्णय के निर्णय हुन्छ त्यो निर्णय पश्चात हामीले कालिम्पोङ डिस्ट्रिक्ट कन्स्ट्रक्सन वर्कर युनियनले त्यो पहल फेरि अघि लानेछ। धन्यवाद।
इरकोन परियोजना निर्देशक महिन्दर सिंहले यो दुर्भाग्यपूर्ण घटना भएको बताए। काम गर्ने क्रममा यो दुर्घटना भएको साथै दुर्घटनाको अनुसन्धान भइरहेको जानकारी गराएका छन्। प्राप्त जानकारी अनुसार राजेनको छेत्रीको मृत्युसँगै सेवकरम्फू रेल परियोजनामा जम्मा 19 जनाको मृत्यु भएको छ। राजेनको मृत्युपछि रेलवे अधिकारीको भूमिकामाथि फेरि प्रश्न उठेको छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषयहरू लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
गणपति द्वारिका ग्यालेरिया अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको 7 तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। Ganpati Dwarika Galleria, opposite Global Tower, Baneshwar Mode, Eastern Bypass Road, Siliguri. Siliguri Phulbari स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 super monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, मात्र 4 डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।